तपाईलाई थाहा छ नेपालको राष्ट्रिय वृक्ष के हो र किन हो? जान्नको लागि पुरा भिडियो अन्तिमसम्म हेर्नुहोस्। तपाईको प्रश्न नम्बर 1, मानिसको शरीरमा सबैभन्दा चिल्लो अङ्ग कुन हो? अप्सन ए मस्तिष्क, अप्सन बी फोक्सो, अप्सन सी मुटु, अप्सन डी कलेजो। तपाईको उत्तर सही हुन्छ अप्सन ए मस्तिष्क। तपाईको प्रश्न नम्बर 2, कुन ग्रहलाई लाल ग्रह भनिन्छ? Option A Brihaspati, option B Mangal, option C Shukra, option D Shani. तपाईको उत्तर सही हुन्छ अप्सन बी मंगल। तपाईको प्रश्न नम्बर 3, सबैभन्दा पहिले प्लास्टिक कहिले बनाइयो? Option A 1800, option B 1862, option C 1960, option D 1950। तपाईको उत्तर सही हुन्छ अप्सन बी 1862। तपाईको प्रश्न नम्बर 4, सबैभन्दा धेरै इमोजी प्रयोग गरिने सामाजिक सञ्जाल कुन हो? Option A Facebook, option B Instagram, option C Twitter, option D WhatsApp. तपाईको उत्तर सही हुन्छ अप्सन डी व्हाट्सएप। तपाईको प्रश्न नम्बर 5, सबैभन्दा बढी डाउनलोड गरिने मोबाइल एप कुन हो? Option A Facebook, option B TikTok, option C Instagram, option D Snapchat. तपाईको उत्तर सही हुन्छ अप्सन बी टिकटक। यो अन्तिमसम्म हेर्नुहोस् किनभने सबैभन्दा रोचक कुरा अझै बाँकी नै छ। तपाईको प्रश्न नम्बर 6, कुन ग्यासले ग्यास बाल्दा निलो ज्योति दिन्छ? Option A nitrogen, option B hydrogen, option C methane, option D propane. तपाईको उत्तर सही हुन्छ अप्सन डी प्रोपेन। तपाईको प्रश्न नम्बर 7, नेपालमा सबैभन्दा धेरै प्रयोग गरिने मोबाइल नेटवर्क कुन हो? Option A Ncell, option B Nepal Telecom, option C Smart Telecom, option D World Link. तपाईको उत्तर सही हुन्छ अप्सन बी नेपाल टेलिकम। तपाईको प्रश्न नम्बर 8, नेपालमा सबैभन्दा ठुलो झरना कुन हो? अप्सन ए रूप्सी झरना, अप्सन बी ह्याङडी झरना, अप्सन सी दुधपोखरी झरना, अप्सन डी सिल्ली झरना। तपाईको उत्तर सही हुन्छ अप्सन ए रूप्सी झरना। तपाईको प्रश्न नम्बर 9, नेपालमा सबैभन्दा बढी प्रयोग गरिने डिजिटल वालेट कुन हो? Option A Khalti, option B eSewa, option C IME Pay, option D Connect IPS. तपाईको उत्तर सही हुन्छ अप्सन बी ई सेवा। तपाईको प्रश्न नम्बर 10, सबैभन्दा धेरै इमेल सेवा प्रदान गर्ने कम्पनी कुन हो? Option A Microsoft Outlook, option B Yahoo Mail, option C Gmail, option D Proton Mail. उत्तर सही हुन्छ अप्सन सी जीमेल। तपाईको प्रश्न नम्बर 11, कुन ग्रहमा सबैभन्दा धेरै ज्वालामुखी छन्? अप्सन ए पृथ्वी, अप्सन बी शुक्र, अप्सन सी मंगल, अप्सन डी बृहस्पति। तपाईको उत्तर सही हुन्छ अप्सन बी शुक्र। तपाईको प्रश्न नम्बर 12, समुद्रमा सबैभन्दा धेरै पाइने जीव कुन हो? Option A Whale, option B starfish, option C krill, option D CP. तपाईको उत्तर सही हुन्छ अप्सन सी क्रिल। तपाईको प्रश्न नम्बर 13, कुन जीव बिना टाउको पनि केही दिनसम्म बाँच्न सक्छ? अप्सन ए लाटकिरा, अप्सन बी झिँगा, option C cockroach, option D छेपारो। तपाईको उत्तर सही हुन्छ अप्सन सी कोक्रोच। तपाईको प्रश्न नम्बर 14, कुन देशमा सबैभन्दा बढी इन्टरनेट प्रयोग गरिन्छ? Option A Bharat, option B America, option C चीन, अप्सन डी जापान। तपाईको उत्तर सही हुन्छ अप्सन सी चीन। जीके सम्बन्धी भिडियो मनपर्छ भने अहिले नै लाइक र च्यानललाई सब्स्क्राइब गरी बेल आइकन अन गर्नुहोला। तपाईको प्रश्न नम्बर 15, कुन ग्यासले पृथ्वीलाई हरियो बनाउँछ? Option A oxygen, option B carbon dioxide, option C nitrogen, option D hydrogen. तपाईको उत्तर सही हुन्छ अप्सन बी कार्बन डाइअक्साइड। तपाईको प्रश्न नम्बर 16, मानिसको शरीरमा सबैभन्दा बलियो हड्डी कुन हो? अप्सन ए करङ, अप्सन बी हातको हड्डी, अप्सन सी जिब्रोको हड्डी, अप्सन डी फिमर। तपाईको उत्तर सही हुन्छ अप्सन डी फिमर। तपाईको प्रश्न नम्बर 17, नेपालको सबैभन्दा ठुलो ताल कुन हो? अप्सन ए राराताल, अप्सन बी फेवाताल, अप्सन सी टिलिचो ताल, अप्सन डी फोक्सिन्डो ताल। तपाईको उत्तर सही हुन्छ अप्सन ए रारा ताल। तपाईको प्रश्न नम्बर 18, संसारको सबैभन्दा कडा पदार्थ कुन हो? Option A steel, option B Hira, option C titanium, option D graphene. तपाईको उत्तर सही हुन्छ अप्सन बी हिरा। तपाईको प्रश्न नम्बर 19, नेपालको राष्ट्रिय वृक्ष के हो? अप्सन ए बाँस, अप्सन बी सिसौ, अप्सन सी बार, अप्सन डी रुद्राक्ष। तपाईको उत्तर सही हुन्छ अप्सन सी बार। बार वृक्ष लामो समय बाँच्ने, धार्मिक तथा पर्यावरणीय महत्त्व राख्ने भएकोले नेपालले यसलाई राष्ट्रिय वृक्ष घोषणा गरेको हो। तपाईको प्रश्न नम्बर 20, विश्वमा सबैभन्दा छिटो फैलिएको भाइरस कुन हो? Option A corona virus, option B Ebola, option C swine flu, option D Marburg virus. तपाईको उत्तर सही हुन्छ अप्सन ए कोरोना भाइरस। के तपाईलाई थाहा छ कुन रोगलाई राजाहरूको रोग भनेर चिनिन्छ र किन भनिन्छ? आउँदो भिडियोमा यसको रहस्य खुल्दैछ, छुटाउनुहोला त। धन्यवाद।